अहिले विरोध गर्ने नेताहरूबाटै भारतसँग भूमि सट्टाको निर्णय भएको प्रधानमन्त्रीको जिकिर। सीमा र ऊर्जाको विषयमा राष्ट्रघात भएको राष्ट्रिय सभा सदस्यको आरोप। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारी नीतिको विरोध। निर्वाचनको निष्पक्षतामाथि सांसदको प्रश्न। कर नीतिको सशक्त विरोध गर्ने रासोपाको चेतावनी। पार्टी पंक्तिमा संगठनात्मक अराजकता बढेको एमालेको निष्कर्ष। खर्चिलो निर्वाचन प्रणालीले उम्मेद्वार नै ऋणमा। र शरणार्थी प्रकरणमा सरकारी तहमै बदमासी भएको भुटानी अधिकारवादी नेताको दावी। शीर्ष नेता पहिल्यै जानकार, प्रतिवादी पक्षको बहस सुरु। पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतसँग सीमा समस्या समाधानका लागि भूमि सट्टाको विषय अहिले विरोध गर्ने नेताहरूबाटै निर्णय भएको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा भारत भ्रमणबारे उठेका प्रश्नको जवाफ दिँदै उहाँले त्यो प्रस्ताव आफ्नो नभएको प्रष्टीकरण दिनुभएको हो। समय आएपछि प्रमाणसहित देखाउने बताउनुभएका प्रचण्डले भ्रमणका क्रममा नेपालको अहित भयो भन्ने ठाउँ नरहेको जिकिर गर्नुभयो। एपीजी बारे माहौल भइरहेका बेला त्यो माहौल कमजोर होला भन्ने ठानेर हाई लेभलमा आफूले कुरा नगरेको उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणबारे कनी कुथनी विरोध गर्नु उचित नभएको समेत बताउनु भएको छ। प्रधानमन्त्री दाहालले आफूले भारत भ्रमणका क्रममा खरबौं लगानी भित्र्याउने गरी सहमति गरेको जिकिर समेत गर्नुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले आफूले वैशाख 24मै नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सुझाव दिएको जानकारी दिनुभयो। भारत भ्रमण जाने दिन राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नु संयोग मात्र भएको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उहाँले राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता ऐनलाई सर्वोच्च अदालतले मान्यता दिने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसदहरूले प्रधानमन्त्रीले भारत भ्रमणको क्रममा राष्ट्रघाती नीति अवलम्बन गरेको आरोप लगाएका थिए। सीमाको विषय र ऊर्जाको विषयमा राष्ट्रघात हुने गरी कुराहरू उठेको उहाँको भनाइ छ। सांसद भगवती नेउपानेले भारत भ्रमण जानुभन्दा अगाडि राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण गराएर प्रधानमन्त्री प्रचण्डले नागरिकता विधेयक कोसेली लिएर भारत गएको आरोप लगाउनुभयो। उहाँले ऊर्जा सम्झौता गर्दा फुकोट कर्णाली पनि भारतलाई सुम्पिनु राष्ट्रघात नीति भएको भन्दै चुक्ने र झुक्ने किन भयो भन्ने प्रश्न गर्नुभयो। अर्की सांसद अनिता देवकोटाले भने सार्कको भविष्य के भयो, शिखर सम्मेलन कहिले कहाँ हुन्छ, भारतका प्रधानमन्त्रीसँग कुरा के भयो भन्दै प्रश्न गर्नुभयो। उहाँले नयाँ एयर रुट र कालापानीबाट भारतीय सैनिक हटाउने कुरा के भयो, अरू सीमा विवादका कुरा के भयो भन्दै प्रश्न समेत गर्नुभयो। जिल्ला निर्वाचन कार्यालय खारेज गरी सरकारी खर्च कटौती गर्ने सरकारी नीतिको विरोध भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन इकाइबाट कार्य सञ्चालन गर्ने निर्णयको विरोध गरेका हुन्। उनीहरूले निर्वाचनको निष्पक्षतामाथि प्रश्न गर्दै उक्त निर्णय सच्याउन माग समेत गरेका छन्। सत्तारूढ नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले निर्वाचन कार्यालय कटौती गरी जिल्ला प्रशासनमा सार्दा आयोगको भूमिकालाई संकुचित पार्ने बताउनुभयो। उहाँले जिल्ला प्रशासनबाट निर्वाचनको काम गर्दा कार्यकारीको हस्तक्षेप मुक्त हुन नसक्ने भन्दै केही रकम बचत गर्नको लागि निर्वाचनको निष्पक्षतामाथि सम्झौता गर्ने बेला आएको हो भन्दै प्रश्न गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पनि पर्याप्त छलफल बिना जिल्ला निर्वाचन कार्यालय खारेज गर्नु आपत्तिजनक रहेको बताउनुभयो। उहाँले पर्याप्त छलफल नगरी संवैधानिक निकाय खारेज गरिनु आपत्तिजनक रहेको बताउनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले सरकारले बजेट मार्फत ल्याएको कर नीतिको सशक्त ढंगले विरोध गर्ने बताउनुभयो। गरिबलाई झन गरिब बनाउने गरी सरकारले कर नीति ल्याएको उहाँको भनाइ छ। त्यसको विरोधमा आफूहरूले संसद बैठक समेत अवरुद्ध गर्न सक्ने उहाँले चेतावनी दिनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले बजेटमा मधेसी समुदायलाई विभेद गरिएको बताउनु भएको छ। मधेस प्रदेश र तराईका जिल्लालाई सबैभन्दा कम बजेट दिएर विभेद गरिएको उहाँको आरोप छ। बजेट वक्तव्यमा पढेर सुनाएको भन्दा पनि मधेसका जिल्लामा कम बजेट दिएको भन्दै उहाँले यो कुरा राजनैतिक सिद्धान्त र नैतिकता हो भन्दै प्रश्न गर्नुभयो। मानव विकास सूचकाङ्कमा पछाडि परेका र जनसङ्ख्या धेरै भएको जिल्लामा कम बजेट दिएर सरकारले नस्लवादी चिन्तन देखाएको पनि आरोप लगाउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफ्नो क्षेत्रमा बजेट पाउन सांसदले कर्मचारीको खुट्टा ढोग्नुपर्ने अवस्थाले लज्जित बनाएको बताउनु भएको छ। निर्वाचनका बेला जनतामाझ उम्मेद्वारले धेरै कबल गरेर आउँदा यस्तो अवस्था आएको र समानान्तर रूपले बजेट विनियोजन हुनुपर्नेमा जोड दिनुभयो। एमाले सांसद गोकुल बास्कोटाले सरकारको प्राथमिकता, नीति र कार्यक्रम र बजेट वक्तव्यका बीचमा कुनै पनि तालमेल नभएको बताउनुभयो। आफ्नो पार्टीका अध्यक्षले बढी समय लिएर बोलेकोमा सत्ता पक्षका सांसदले आपत्ति जनाएको विषयमा उहाँले बजेट पेश गर्नु महत्त्वपूर्ण हो कि त्यसमाथिको छलफल भन्दै प्रश्न गर्नुभयो। नेकपा एमाले पार्टी पंक्तिमा संगठनात्मक अराजकता बढेको निष्कर्ष निकालेको छ। अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको अन्तरपार्टी निर्देशन अपानीमा समाजवादको आधार निर्माण गर्ने पार्टीको राजनैतिक कार्यदिशासँग जनप्रतिनिधिको भूमिकालाई जोड्न नसकिएको उल्लेख गरिएको छ। कतिपय जनप्रतिनिधि पार्टी कमिटिको मातहत हुन नचाहेको र कतिपय निर्वाचित प्रतिनिधिले पार्टीका कार्यकारी पद समेतको दोहोरो भूमिकामा रहने कुराले पार्टी कमिटी र जनप्रतिनिधिबीच दूरी बढेको अध्यक्ष ओलीको निष्कर्ष छ। पार्टीभित्र देखा पर्न सक्ने अन्तर्विरोधको समाधानमा समुचित ध्यान नपुगेको, जनसंगठनलाई संगठनात्मक स्वायत्तता र पार्टीको वैचारिक नेतृत्वको आधारमा सञ्चालन गर्ने कुरामा कमी रहेको, दक्षिणपन्थी अवसरवाद, संकीर्णतावाद, व्यक्तिवाद र अवसरवाद विरुद्धको सङ्घर्ष गर्न निर्देशन दिएको छ। पार्टीका निर्देशन र कार्यक्रमबारे टीका टिप्पणी गरिहाल्ने र निर्णय कार्यान्वयन सुरु नै नगरी आलोचना र स्व विश्लेषण गर्न थाल्ने प्रचलन बढेको छ। सामाजिक सत्तामा वर्चस्व कायम हुन नसकेको, जनजीविकाका सवालमा पर्याप्त सक्रियता र संवेदनशीलता नदेखिएको, निर्वाचन प्रणाली अत्यन्त खर्चिलो भएको समेत भनिएको छ। त्यस्तै सामान्य कार्यकर्ताले धान्नै नसक्ने स्थिति बनेको र अधिकांश उम्मेद्वारहरू ऋणमा रहेको उल्लेख गर्दै निर्वाचन प्रणालीमा आमूल परिवर्तन गर्नुपर्ने सुझाव प्राय सबै प्रतिनिधिको रहेको उल्लेख गरिएको छ। यसैबीच राष्ट्रिय सभाका सांसद एवं एमालेका पूर्व उपाध्यक्ष बामदेव गौतम नेकपा एमालेमा प्रवेश गर्न तयार रहनु भएको छ। एमालेको कार्यकारी पदका लागि 70 वर्षे उमेर हद निलम्बन गर्ने एमाले निर्णय गरे लगत्तै संघीय संसद भवन परिसरमा सञ्चारकर्मीमाझ आफूसँग रहेका साथीहरूसहित एमालेमै फर्कन आफू तयार रहेको बताउनु भएको हो। तर त्यसका लागि अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रस्ताव गर्नुपर्ने गौतमको तर्क छ। एमालेका अध्यक्ष ओलीले व्यङ्ग्यात्मक रूपमा बामदेव गौतमको पार्टी सदस्यता एमालेमै भएको बताउनु भएको छ। भुटानी अधिकारवादी नेता टेकनाथ रिजालले आफूले यो प्रकरण बाहिर आउनुभन्दा पहिले उच्च सरकारी तहमा भएको बदमासीबारे जानकारी गराएको बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका उनले कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेतालाई भेटेर भुटानी शरणार्थीका नाममा रकम पठाउने काम भएको भनेर जानकारी गराउँदा कसैले गम्भीरतापूर्वक नलिएको जिकिर गर्नुभयो। थुन्सेक बहसका क्रममा काठमाडौँ जिल्ला अदालत लगिएका रिजालले आफूमाथि षड्यन्त्र भएको बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बुधबारबाट प्रतिवादी पक्षको बहस सुरु भएको हो। मंगलबार सरकारी वकिलको बहस सकिएसँगै बुधबारदेखि प्रतिवादीतर्फका कानून व्यवसायीले बहस सुरु गरेको जिल्ला अदालत काठमाडौँले जनाएको छ। यसअघि नै निर्धारण भएको बहसको समयअनुसार सरकारी वकिलले 3 दिनमा बहस सकेपछि प्रतिवादीतर्फका कानून व्यवसायीले बुधबारबाट बहस सुरु गरेका हुन्। नेपाली कंग्रेस कोशी प्रदेश संसदीय दलले मुख्यमन्त्री हिक्मत कुमार कार्कीको राजीनामा माग गरेको छ। कंग्रेस कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक भूपेन्द्र राईले एक विज्ञप्ति जारी गर्दै अल्पमतमा पर्नुभएका मुख्यमन्त्री कार्कीको राजीनामा माग गर्नुभएको हो। विज्ञप्ति मार्फत लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्दै अल्पमतमा रहेको सरकारले नैतिक रूपमा राजीनामा दिएर लोकतान्त्रिक मान्यता अनुसार आगामी सरकार निर्माणका लागि मार्ग प्रशस्त गर्न आग्रह गरिएको छ। तर मुख्यमन्त्री कार्कीले भने संसद अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत बजेट ल्याउने तयारी गर्नुभएको छ। अध्यादेश मार्फत बजेट ल्याए प्रदेशमा झन अस्थिरता थपिने कंग्रेसको दावी छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले मंगलबार सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री कार्की अल्पमतमा पर्नु भएको छ। र नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले आगामी आर्थिक वर्षको बजेट डडेलधुरा, गोर्खा र नुवाकोट केन्द्रित गरेको भन्दै सरकारसँग जवाफ माग्ने बताउनु भएको छ। बुधबार अस्ट्रेलियाबाट स्वदेश फर्किएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। आधार बिना बजेट 3 जिल्लामा मात्र केन्द्रित गर्न नमिल्ने उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर मिश्रित प्रतिक्रिया पाएको बताउँदै उहाँले सबै प्रक्रियालाई विचार गरेर भ्रमण गरिएको हो वा होइन भन्ने बारेमा पार्टीका नेता र सत्तारूढ दलका नेतासँग बुझ्ने पनि बताउनुभयो। अध्यक्ष नेपालले विदेशमा रहेका नेपालीहरूले नेपालमा लगानी गरिरहेको कुरा सुन्दा आफूलाई खुसी लागेको र अस्ट्रेलियामा पनि आफूले विभिन्न सहरमा पुगेर प्रवासी नेपालीसँग भेट गरेको जानकारी दिनुभयो। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।